सर्वप्रथम धर्म भनेको यसको उद्देश्य नै सम्यक सम्बुद्ध प्राप्त गर्नु। बुद्ध प्राप्त गर्नको लागि यसको हेतु, यसको मार्गलाई क्रमिक रूपमा श्रवण चिन्तन गरेर अगाडि बढ्न सक्यो भने बुद्धित्व प्राप्त गर्नलाई कुनै पनि दुविधा छैन। र यो प्राप्त गर्नको लागि सद्धर्मको मार्गहरू विधिपूर्वक यसलाई अभ्यास गर्दै अनुसरण गर्दै गर्दै गयो भने अनि जसरी पनि यसलाई बुद्धको ज्ञान अथवा बुद्धत्वलाई प्राप्त गर्न सकिन्छ। यसको लागि सर्वप्रथम त श्रवणमयी शरब, श्रवणमयी प्रज्ञा र भावनामयी प्रज्ञा, यो श्रवण चिन्तनको प्रज्ञाको माध्यमद्वारा यो धर्म मार्गलाई विधिपूर्वक अनुसरण गर्दै गयो भने बोधित्व प्राप्त गर्नमा कुनै पनि दुविधा छैन। धर्म श्रवण गर्ने, धर्म सुन्ने बेलामा यसलाई श्रवणमयी प्रज्ञा, चिन्तन गर्ने यो विधि कल्याण मित्रको मुखारबिन्दुबाट विधिपूर्वक धर्म श्रवण गरिसकेपछि श्रवण गरेको सुनेको धर्मलाई मनमा चिन्तन गर्ने, चिन्तन गर्दै गर्दै जाँदा अनि मनमा भावनासँग जोडेर जान्छ, साधनासँग जोडेर जान्छ, ध्यानसँग जोडेर जान्छ। र यसको प्रभावले सूत्रहरूमा भगवान बुद्धले पनि धर्म श्रवण गर्ने र धर्म व्याख्या गर्ने म निर्भर छ भनेर धेरै ठाउँमा यसको विशेषताको बारेमा बताउनु भएको छ। विशेष गरेर सूत्र र तन्त्रहरूमा धर्म देशना गर्ने कल्याण मित्र पनि अहिलेको सन्दर्भमा म स्वयं आफैले यसलाई गुरु परम्परा अनुसार यसको विधिपूर्वक देशना गर्न सकिएन भने यसबाट हुने हानिकारकको विषयमा पनि व्याख्या गरेको छ। बुद्धको सूत्रहरूमा धर्म सुन्ने प्रक्रिया र धर्म सुन्ने व्यक्तिहरू र धर्म देशना गर्ने कल्याण मित्रले पनि सत्कार लाभ र दक्षिणा प्राप्तिको उद्देश्यलाई त्यागेर धर्म सुन्नु पर्दछ। यदि सत्कार प्राप्तिको निमित्त र केही दक्षिणा प्राप्तिको उद्देश्य लिएर धर्म श्रवण गर्यो भने त्यो चाहिँ बेफाइदा हुन्छ, फाइदा भन्दा पनि नोक्सान हुन जान्छ। र धर्म सुन्दै जाएपछि अनि आफ्नो मनमा चित्तमा प्रज्ञाको बोध हुँदै जान्छ। यसको दुई प्रकारको फाइदाहरू अहिले तत्कालमा आफूमा प्रज्ञा वृद्धि हुँदै जाने, आफ्नो चित्तमा भरोसा विश्वासहरू वृद्धि हुँदै जाने, अनि चक्रवर्ती राजाको स्थानहरू प्राप्त गर्न सक्ने, सबैले आफूलाई सत्कार गर्ने इत्यादि फाइदाहरू छ भने भविष्यमा सम्यक सम्बुद्ध प्राप्त गर्न सक्ने, धर्म देशना र धर्म श्रवण गर्नेको फाइदा पनि भविष्यमा सम्यक सम्बुद्ध प्राप्त गर्न सक्ने भएको कारणले गर्दाखेरि विधिपूर्वक धर्म श्रवण गर्न सक्यो भने यसबाट धेरै पुण्य लाभको विशेषताहरू सूत्रतन्त्रहरूमा वर्णन गरिएको पाइन्छ। यसमा भगवान बुद्धले सूत्रमा धर्म श्रवण गर्ने व्यक्तिहरू समुद्र जस्तो व्यापक बृहत रूपमा धर्म श्रवण गर्न सक्यो भने सम्यक सम्बुद्ध प्राप्त गर्न सक्ने विशेषताहरू वर्णन गरेको छ। कसरी प्राप्त गर्न सकिन्छ सम्यक सम्बुद्ध भन्ने सन्दर्भमा हामी अष्टलोक धर्मलाई त्यागेर विशेष गरेर श्रवण गर्ने तरिकाहरू पनि मन बाहिर वस्तुहरूमा, बाहिरी काम गुणहरू, बाहिरी वस्तुहरूमा मन डुलाउनु हुँदैन, मन भित्रै गुम्स्याएर निष्क्रिय पनि बस्नु हुँदैन। र धर्म देशना गर्नुहुने कल्याण मित्रलाई श्रद्धा भक्तिको भाव प्रकट गर्ने र मण्डल अर्पण गर्ने, दक्षिणा स्वरूप मण्डल अर्पण गर्ने विषयमा पनि सूत्रहरूमा व्यापक रूपमा उल्लेखित भएको छ। धर्म सुन्ने बेलामा पनि सुरुमा गुरु कल्याण मित्रलाई वन्दना गर्ने, ढोक गर्ने, सुन्ने बेलामा पनि आफ्नो शरीर सिधा भएर बस्ने अनि एकदम मन ध्यान लगाएर राम्रोसँग सुन्ने, शब्दलाई राम्रो निहालेर सुन्ने, अर्थलाई राम्रोसँग निहालेर सुन्ने। यसरी राम्रोसँग शब्द र अर्थलाई निहालेर सुन्दै गयो भने अनि मनमा साँच्चै चिन्तनमय प्रज्ञाको विकास हुँदै जान्छ अनि ज्ञान र आफ्नो अनुभवहरूको अभिवृद्धि हुँदै जान्छ। धर्म सुन्ने प्रक्रियालाई पनि यसरी धर्म सूत्रहरूमा उल्लेख भएको अनुसार विधिपूर्वक अनुशासनपूर्वक श्रवण गर्न सक्यो भने धर्म श्रवण गर्नाले मात्रै पनि धेरै पुण्य लाभहरू प्राप्त हुन सकिन्छ। धर्म श्रवण गरेको पुण्य विशेषताहरू, फाइदाहरू धेरै सूत्रहरूमा व्यापक रूपमा उल्लेखित गरिएको छ। यसभित्र पनि केही सूत्रहरूमा विशेष गरेर चर्चा उल्लेख गरेको पाइन्छ। जसले धर्म श्रवण गर्दछ उसलाई श्रवणमयी प्रज्ञा बोध भएर आउँछ। धर्म श्रवण गर्दै गएको व्यक्तिलाई प्रज्ञाको बोध हुँदै जान्छ। चिन्तनमयी प्रज्ञासँगै भावनामयी प्रज्ञा पनि सँगसँगै आफ्नो चित्तमा बोध हुँदै हुँदै जान्छ, जसको प्रभावले गर्दा क्लेशहरू क्रमिक रूपमा न्यूनीकरण हुँदै हुँदै जान्छ। क्लेशमा पनि अनि राग, द्वेष, मोह क्रमिक रूपमा न्यूनीकरण हुँदै हुँदै जान्छ। अनि यसले पहिलो सुरुवातमा त क्लेशमा पनि बाक्लो स्तरको प्रकारको क्लेश र मसिनो प्रकारको क्लेश, सुरुमा त बाक्लो प्रकारको क्लेशहरू बिस्तारै बिस्तारै न्यूनीकरण हुँदै हुँदै जान्छ। त्यसपछि क्रमिक रूपमा यसको पुण्य प्रभावले मसिनो मसिनो क्लेशहरू पनि बिस्तारै बिस्तारै त्यो न्यूनीकरण हुँदै हुँदै जान्छ। अनि धर्म श्रवण चिन्तन मनन गर्ने व्यक्तिहरूलाई कुनै पनि विघ्न बाधा पुर्याउने तत्त्वहरूले समेत पनि बाधा पुर्याउन सक्दैन र क्रमैसँग श्रवण चिन्तन मनन गर्दै गर्दै जाँदा बुद्धित्व प्राप्त गर्न सक्ने। र यसमा प्रज्ञापारमिताको एउटा शास्त्रमा पनि सारीपुत्रलाई समेत पनि लक्षित गरेर यो बताउनु भएको छ कि धर्म श्रवण गरेको व्यक्तिहरू बोधि ज्ञानसँग नजिक हुन सक्ने र छिटोभन्दा छिटो चाहिँ बुद्ध सम्यक सम्बुद्ध प्राप्त गर्न सक्ने भएको हुनाले धर्म श्रवण गर्ने व्यक्ति स्वयं पनि स्वयं बुद्धको रूपमा स्थापित गर्न सकिने र यसले सुरुमा धर्म श्रवण गर्नै पर्ने हुन्छ। धर्म श्रवण बिना चिन्तन प्रज्ञाको प्राप्त हुँदैन। चिन्तन प्रज्ञा नगरिकन भावना अथवा अभ्यासको प्रज्ञालाई प्राप्त गर्न सक्दैन। यसकारण यो सम्पूर्ण प्रज्ञाहरू धर्म श्रवणको कारणबाट नै क्रमिक रूपमा प्राप्त हुँदै हुँदै जाने, जसको प्रभावले गर्दा क्लेशहरू क्रमिक रूपमा न्यूनीकरण हुँदै हुँदै जाने भएको हुनाले धर्म श्रवण अथवा धर्म सुन्ने प्रक्रियाको पुण्य विशेषताको बारेमा आज यहाँ यसरी चर्चा गरिएको हो। सूत्र तन्त्र बुद्धवाणीहरूमा गुणयुक्त गुरु कल्याण मित्रको मुखारबिन्दुबाट विधिपूर्वक धर्म सुन्नु पर्दछ। धर्म नसुनेमा धर्म अभ्यास गर्ने प्रक्रियालाई अपनाउन जान्दैन। यस कारणले धर्म सुन्ने सिलसिलामा आज हामी यहाँ सुखावती भुवनको साधना, महासाधना हामी सबैजना जुटिरहेका छौँ। र यसमा सुखावती भुवन साधना भन्दा सुखावती भुवनमा भनेको बुद्ध अमिताभको सुखावती क्षेत्र बुद्ध भूमिलाई बुझ्नु पर्दछ। बुद्ध अमिताभको सुखावती क्षेत्रमा जन्म लिने प्रक्रियाहरू चार प्रकारको बिउ, चार प्रकारको हेतुहरूको बारेमा विस्तृत रूपमा यहाँ व्याख्या गरेको छ। र यो अमिताभ सूत्र जुन शाक्यमुनि बुद्धले प्रतिपादन गर्नुभएको अमिताभ सूत्रमा भिक्षु आनन्दलाई सम्बोधन गरिकन जुनै पनि व्यक्तिले सुखावती क्षेत्र भुवनको बारेमा मनमा चाहिँ उसले भावना गर्ने र कुशल पुण्य कर्महरू जति सक्दो कुशल पुण्य कर्महरू सञ्चय गर्दै जाने दुई नम्बरमा। तीन नम्बरमा र बोधिचित्त धारणा गर्ने, बोधिचित्तको सङ्कल्प, बोधिचित्तको अभ्यास र अन्तमा सम्पूर्ण प्राणीहरू सुखावती भुवनमा जन्म लिने सङ्कल्पसहितको प्रणिधान मलम गर्ने र परिणामन गर्ने।
यी चार प्रकारको हेतुहरूमा आधारित भएर सुखावती भुवनको अभ्यास गर्न सक्यो भने मृत्यु हुने बेलामा मृत्युबाट विजय हुन सक्ने र बुद्ध अमिताभ र त्रिमूलहरू र अमिताभ बुद्धको सपरिवारहरू प्रत्यक्ष रूपमा प्रकट भइकन आफूलाई दर्शन दिने, आफूले दर्शन प्राप्त गर्न सक्ने र मृत्यु हुनासाथ सुखावती बुद्ध भूमिमा सजिलोसँग जन्म प्राप्त हुन सक्ने विशेषताहरू वर्णन गरिएको छ। यो चार हेतुमा आधारित भएर सुखावती भुवनको अभ्यास गर्न सक्यो भने जो कोही पनि व्यक्तिले सुखावती भुवनमा सजिलोसँग जन्म प्राप्त गर्न सक्ने विशेषताहरू र यो सम्पूर्ण विशेषताहरू पुण्यहरू लाभ गर्नको लागि धर्म विधिपूर्वक श्रवण गर्नुपर्छ। श्रवण गरेको विधिलाई मनमा चिन्तन गर्नुपर्छ र त्यसलाई अभ्यास गर्नुपर्छ। श्रवण, चिन्तन र मनन गर्दै गर्दै जाँदाखेरि अनि जो कोही पनि व्यक्ति यो चार हेतुमा आधारित भएर अभ्यास गर्दै गर्दै जाँदा सुखावती बुद्ध भूमिमा अमिताभको क्षेत्रमा जन्म लिन सकिन्छ भनेर व्याख्या गर्नुभएको छ। सिंहखम अथवा बुद्ध भूमिमा जन्म लिनको लागि पुण्य सम्भार, ज्ञान सम्भार, धेरै पुण्य र ज्ञानहरू सम्भार गरेको व्यक्तिहरू मात्र बुद्ध भूमिहरूमा जन्म लिन सकिने। यसमा पनि धेरैजसो बुद्ध भूमिहरूमा आर्य भूमि मार्गको ज्ञान प्राप्त गरिसकेको बोधिसत्वहरूले मात्र जन्म लिन सकिने। यस कारणले गर्दा बुद्धको भूमिहरू पनि अनगिन्ती छन्। यो भद्रकल्पमा मात्र 1000 जना बुद्धहरूको आगमन हुने, जसमध्ये 4 जना बुद्धहरू आगमन भइसक्यो। 996 जना बुद्धहरू भविष्यमा यो भद्रकल्पमा मात्र आगमन हुने भविष्यवाणी रहेको छ। र यो अनगिन्ती लोक धातुहरूमा बुद्धहरू पनि अनगिन्ती हुनुहुन्छ। बुद्धहरू अनगिन्ती भएको कारणले बुद्धको भूमिहरू पनि अनगिन्ती हुनु स्वाभाविक हो। यस कारणले बुद्ध प्राप्त गर्नको लागि र अथवा बुद्धको भूमिहरूमा जन्मेर बुद्ध प्राप्त गर्नको लागि सर्वप्रथम त पुण्य सम्भार, पुण्य सम्पन्न भएको हुनु पर्यो, क्लेश निवारण गरेको हुनु पर्यो, अनि आफ्नो चित्त चाहिँ पूर्ण रूपमा पुण्यवान भइसकेको हुनु पर्यो। यसरी बुद्ध भूमिहरू अथवा भुवनहरू पनि शुद्ध भुवन र अशुद्ध भुवन गरी दुई प्रकारको तहहरू छन्। शुद्ध भुवनहरूमा जन्म लिनको लागि त बोधिसत्व, त्यसमा पनि भूमि मार्ग ज्ञान प्राप्त भएको आर्य बोधिसत्वहरू बाहेक सर्वसाधारण पृथकहरू जन्म लिने सम्भावना देखिँदैन। तर यसमा बुद्ध अमिताभको सुखावती भुवनमा जन्म लिने विशेषतालाई हेर्दाखेरि सुखावती अमिताभको सुखावती बुद्ध भूमिमा जन्म लिने व्यक्तिहरू साधारण पृथकजनहरू पनि जन्म लिन सक्ने, जसको लागि चार प्रकारको हेतुहरू विधिपूर्वक अभ्यास गरेको छ भने पृथकजनहरू पनि अमिताभको सुखावती भुवनमा जन्म लिन सकिने बताएको छ। यसमा पनि दुई प्रकारको कारणहरू, एउटा धर्म त्याग अथवा धर्म नै नमान्ने व्यक्ति, एउटा चाहिँ पञ्च महापाप गरेको व्यक्तिहरू चाहिँ सुखावतीमा जन्म लिने सम्भावना छैन। त्यो बाहेक कुनै पनि पृथकजन, कुनै पनि सर्वसाधारण व्यक्तिहरू पनि यो चार प्रकारको हेतुहरू विधिपूर्वक अभ्यास गर्न सक्यो भने सुखावतीमा जन्म लिने विशेषताहरू रत्नकुटी सूत्रमा यसरी उल्लेख गरिएको छ। कुनै पनि प्राणीले बुद्ध अमिताभको नाम सुनेर मनमा श्रद्धा भक्तिको भाव प्रकट गरेर प्रार्थनाहरू गर्यो भने मेरो सुखावतीमा जन्म हुनेछ भनेर रत्नकुटी सूत्रमा पनि यसरी व्याख्या गरिएको छ, उल्लेख गरिएको छ। र सुखावती भुवनमा जन्मिसकेको प्राणी कहिले पनि संसारमा पतन हुने छैन र सोही स्थानमा सम्यक सम्बुद्ध प्राप्त हुनेछ। र यसमा बुद्ध अमिताभ स्वयंले पनि मेरो आफू बुद्ध अमिताभ पहिला भूमि मार्गको बोधिसत्वको अवस्थामा उहाँले गर्नुभएको प्राणिधानहरूमा पनि मेरो नाम सुनेर प्रार्थना गरेको व्यक्तिहरू जो कोही पनि व्यक्ति सुखावतीमा सजिलोसँग जन्म लिनेछ। यदि यो असफल भयो भने म बुद्ध बन्दिन भनेर उहाँ बोधिसत्वको अवस्थामा उहाँले प्रतिज्ञा गर्नुभएको थियो, जसको फलस्वरूप उहाँको प्रतिज्ञा सम्पन्न सफल भयो।
यो अनगिन्ती लोक धातुहरूमा अनगिन्ती बुद्धहरू भएको कारणले जसले यो चार हेतुमा आधारित सुखावती भुवनको अभ्यास गर्दै जान्छ ती लोक धातुको समस्त प्राणीहरू क्रमिक रूपमा सुखावती बुद्ध भूमिमा जन्म लिँदै जाने। यस कारणले बुद्ध भूमि धेरै प्रकारको छ। यसमा पनि शुद्ध बुद्ध भूमिहरूमा त भूमि मार्गको ज्ञान प्राप्त गरिसकेको आर्य बोधिसत्वहरू बाहेक हामी साधारण व्यक्तिहरू जन्म लिन सक्ने सम्भावना देखिँदैन। तर अमिताभ बुद्धको सुखावती क्षेत्रमा जन्म लिनको लागि त हामी जस्तो साधारण भन्दा साधारण व्यक्तिहरू पनि यो चार प्रकारको हेतुहरूमा आधारित भएर धर्मको अभ्यास गर्दै गयो भने हामी साधारण व्यक्ति पनि सुखावती बुद्धको भूमिमा, अमिताभको सुखावती बुद्ध भूमिमा सजिलोसँग जन्म प्राप्त हुन सकिने विशेषताहरू वर्णन गरेको पाइन्छ। सुखावती भुवन, अमिताभ बुद्धको सुखावती भुवनको वर्णन बारेमा बुद्ध अमिताभको यो सुखावती भुवन अरू बुद्ध भूमिहरूभन्दा फरक र विशेषता रहेको र एकै जन्ममा जो सुखावती भुवनमा जन्म प्राप्त भइसकेको प्राणीहरू, सत्व प्राणीहरू एकै जन्ममा बुद्ध प्राप्त हुन सकिने र संसारमा पतन नहुने कुराहरू बुद्ध शाक्यमुनि स्वयंले अमिताभ सूत्रमा बताउनु भएको छ। र बुद्ध शाक्यमुनि भनेको धेरै धेरै नै अगाडिको कुरा होइन, लगभग 2500 वर्ष लगभग अगाडि मात्र बुद्ध अमिताभले बताउनु भएको अमिताभ सूत्र र रत्नकोटी सूत्र, त्यस्तै प्रकारले करुणा पद्माको सूत्रहरू जस्तो सूत्रहरूमा भिक्षु आनन्द जस्तो धेरैले अनुरोध गर्नुभएको कारणले बुद्ध शाक्यमुनिले धर्मदेशना गर्नुभएको त्यस्तो सूत्रहरूमा विस्तृत रूपमा अमिताभ बुद्ध र सुखावती भुवनको बारेमा उल्लेखित भएको पाइन्छ। र जसले बुद्ध शाक्यमुनिलाई श्रद्धा र भक्ति राख्दछ ती सबै व्यक्तिहरूले योलाई चिन्तन मनन गर्न सक्यो भने ती सबैले यो फल र यो विशेषताहरू प्राप्त गर्न सकिने। श्रद्धा भक्ति नै नराख्ने व्यक्तिहरूको लागि त विषय वस्तु नै छुट्टै हो। यसमा पनि श्रद्धा भक्ति राख्ने बौद्धहरूभित्र पनि सम्प्रदायको भेद हुँदैन। यसमा कग्युबा, साक्युबा, गेलुबा, निङमापा भनेर यो गुरु परम्पराको यो सम्प्रदायको भेदभाव हुँदैन, सबैको एउटै हो। जसले यसको अनुसरण गर्न सकिन्छ ती सबैले नै यो बुद्ध भूमिलाई प्राप्त गर्न सक्ने विशेषताहरू बताएको छ। र यसमा पनि यो अहिले हामीले यहाँ व्याख्या गर्न गइरहेको, अभ्यास गरेको यो जुन राग आशय छाक्मे रिम्पोछेको यो देमेन देवाचेङ्गी मोलम छ, यसमा चार हेतुमा आधारित भएर सुखावती भुवनको अभ्यास गर्ने विषयमा बृहत रूपमा वर्णन गरिनु भएको छ। यो राग आशय अथवा छाक्मे रिम्पोछे स्वयंले पनि बुद्ध वचनहरूबाट सङ्कलन गरेर उहाँले यो अक्षरमा, लिपिमा, शब्दमा उतार्नु भएको हुनाले यो भित्र बुद्ध सुखावती, बुद्ध अमिताभको सुखावती भुवनमा जन्म लिन सकिने चार प्रकारको हेतु विशेषताहरूको बारेमा बृहत रूपमा यहाँ उल्लेख गरेको छ। र यसमा यसै विषयमा आधारित धर्मको चर्चा गरिनेछ। र हिजो बुद्ध अमिताभ स्वयं आफै बोधिसत्वको चर्या गर्ने अवस्थामा उहाँले कस्तो सङ्कल्प गर्नुभयो, भूमि मार्गको अभ्यास कसरी गर्नुभयो, सुखावती भुवन क्षेत्रलाई कसरी उहाँले प्रकट गर्नुभयो, यी विशेष बारेमा यो पुण्य सम्भारहरू कसरी गर्नुभएको भन्ने विशेषताहरू होइदो यो अमिताभ सूत्रमा बृहत उल्लेख भएको हुनाले त्यसको इतिहासहरू, त्यसको विशेषताहरू, विषयवस्तुहरू अमिताभ सूत्रबाट केही बुँदाहरू व्याख्या गरिनेछ। र मूलत यो छाक्मे रिम्पोछेको देमेन मोलम प्रणिधानमा आधारित भएर चार हेतुको विषयलाई विस्तृत रूपमा व्याख्या गरिनेछ। अमिताभ बुद्धको सुखावती क्षेत्र भूमिमा जन्म गराउनको लागि शाक्यमुनि बुद्धको कार्यलीला शाक्यमुनि बुद्ध स्वयंले पनि अमिताभ सूत्र बताउनु भएपछि असङ्ख्य असङ्ख्य प्राणीहरू सुखावती क्षेत्रमा जन्मिनु भएको, सुखावती भुवन प्राप्त गर्नुभएको विशेषताहरू र भारतवर्षको आर्य नागार्जुन पनि भूमि मार्गको ज्ञान प्राप्त भएको बोधिसत्व हुनुहुन्छ।
उहाँ स्वयं आफै पनि उहाँको निर्वाणपछि सुखावती बुद्ध क्षेत्रमा जन्मिनु भएको र उहाँसँग सम्बन्धित उहाँको सम्पूर्ण शिष्यगणहरू समेत पनि सुखावती भुवनमा बुद्ध भूमिमा जन्मिनु भएको विशेषताहरू र तिब्बतमा सिद्धि प्राप्त रागा आशय कर्म छाग्मे रिम्पोछेको योगदान, उहाँको कार्यलीला विशेष प्रकारको यो सुखावती भुवनको प्राणिधान यो मलमको विशेषताले गर्दाखेरि यो लगभग 300 वर्ष जति पुरानो मात्रै कुरा हो। अनगिन्ती अनगिन्ती प्राणीहरू र उहाँसँग सम्बन्धित र यो सुखावती भुवनको प्राणिधान मलमसँग सम्बन्धित व्यक्तिहरू असङ्ख्य प्राणीहरू ती शासनधार धेरै गुरुहरूले सुखावती बुद्ध क्षेत्रमा पुर्याउनको लागि विभिन्न प्रकारको कार्यलीलाहरू धेरै शासनधार गुरु कल्याण मित्रहरूले गर्नुभयो। त्यसभित्र पनि कर्म छाग्मे रागा आशय गुरुले बताउनु भएको यो मलम छ, यो प्राणिधान छ। यसको अभ्यास चिन्तन मननले असङ्ख्य प्राणीहरू सुखावती क्षेत्र लाभ गर्नुभएको विशेषताहरू पाइन्छ। र पछिल्लो समयमा भोटमा तिब्बतमा महापण्डित खेन्चेन जिग्मे फुन्चोक रिम्पोछे गुरुको उहाँको योगदानले गर्दाखेरि फेरि सुखावती भुवन साधनाको यो अभ्यासलाई तीव्रता दिनुभयो। र महापण्डित खेन्छेन जिग्मे फुन्चोक गुरुको बारेमा 200 वर्ष अगाडि नै भविष्यवाणीको रूपमा धोडुप रिम्पोछेको भविष्यवाणीको रूपमा उहाँ स्वयं गुरु पद्मसम्भवको निर्वाणकाय हुनुहुन्छ भन्नुभएको थियो। यस्तै प्रकारले उहाँसँग सम्बन्धित धेरै असङ्ख्य शिष्यहरू पनि बोधिसत्व हुनेछ र अनगिन्ती प्राणीहरू उहाँसँग सम्बन्धित अनगिन्ती प्राणीहरू मृत्युपछि सुखावतीमा उहाँले डोहोऱ्याएर सुखावतीमा पुग्नेछ भनेर त्यसरी भविष्यवाणी 200 वर्ष अगाडि नै भविष्यवाणी प्राप्त भएको खेन्छेन महापण्डित जिग्मे फुन्चो रिम्पोछे गुरुले तिब्बतमा यो सिंहरूप महासाधना सुखावती भुवन महासाधनाको पहिलो पटकको चरणको कार्यक्रममा लाखौं भक्तजनहरूको उपस्थिति रहेको थियो। ती लाखौं भक्तजनहरू पनि प्रत्येकले 10 लाख अमिताभको यो मन्त्र वाचन गर्ने, मन्त्र जप साधना गर्नुभएको थियो। र ती प्रत्येक व्यक्तिहरू मृत्यु हुने अवस्थामा प्रत्यक्ष रूपमा अमिताभ बुद्धको दर्शन प्राप्त भएको, त्रिमूलको दर्शन प्राप्त भएको, त्यस्तो विशेषताहरू भएको हुनाले सुखावती भुवन साधनाबाट अमिताभ बुद्ध क्षेत्रको सुखावती क्षेत्रमा पुग्नको लागि यो छाग्मे रिम्पोछेले रचना गर्नुभएको देमेन मोलम यो प्राणिधान यो विशेष प्रकारको छ। चार हेतु सम्पन्न गरी अभ्यास गरेमा कसैलाई पनि धोका हुने छैन। जो कोही पनि व्यक्तिले चार हेतुमा आधारित यो सुखावती भुवनको अभ्यास गर्न सकेमा सुखावती क्षेत्रमा जन्म प्राप्त हुनेछ। र हाम्रो यो अभ्यासको अवधि 7 दिन मात्रै हो। यो 7 दिनको अवधिभित्र सम्पूर्ण गृहस्थी भक्तजनहरू सबैलाई म विशेष आग्रह गर्दछु कि हजुरहरूले यो 7 दिनको लागि आफ्नो घर व्यवहारको सम्पूर्ण कामहरू स्थगित गर्नुहोस्। आफ्नो घरियासी व्यवहार कामहरू यो धर्म साधनासँगै मिश्रण गराउँदाखेरि तपाईँको साधना चाहिँ उपयुक्त हुन सक्दैन। यो केही छोटो समय हो, 7 दिन भनेको। यो छोटो समयभित्र हजुरहरूले आफ्नो सम्पूर्ण कामहरू त पछि पनि गर्न सकिन्छ, तर यो 7 दिन विशुद्ध यहाँहरूले यो सुखावती भुवन साधनाको अभ्यासलाई समय दिएर साधना गर्नुहोस् भनेर म फेरि पनि मनबाट हृदयबाट नै यहाँहरूलाई अनुरोध गर्दछु। यो देमेन मोलम छाग्मे रिम्पोछेले रचना गर्नुभएको यो प्रार्थना, यो मोलम पाठ, यसलाई चाहिँ निरन्तर रूपमा अभ्यास गर्दै जानुहोस्। र यो उहाँले धेरै नै मेहनत गरेर, परिश्रम गरेर, हात दुखे तापनि उहाँले मेहनत गरेर रचना गर्नुभएको, लेख्नुभएको, यसलाई जति सक्दो यसलाई प्रचार गर्नु, यसलाई फैलाउनुहोस् भनेर उहाँले अनुरोध गर्नुभएको छ। यो अरूलाई फाइदा हुने उद्देश्यले लेखेको हो, अरूलाई फैलाउनु पर्छ। र भोट बौद्ध परम्परामा, निङमा परम्पराभित्र पनि महाशान्तिको अभ्यास गरेको जानेको विषयहरू भए तापनि यो पटक पटक चिन्तन मनन गर्न सक्यो भने यसबाट गुरु शिष्यहरू सबैले अमिताभ बुद्धप्रति श्रद्धा भक्ति राख्ने र सुखावती भुवनमा जन्म लिनेको इच्छा मनबाट जाग्ने र विधिपूर्वक यो अलिअलि शब्दहरू पढ्न जाने, अक्षर पढ्न जाने, अलिअलि अक्षरको अर्थहरू पनि मनमा अलिअलि चाहिँ थाहा पाउन सक्ने, त्यस्तो जो कोही व्यक्तिले चाहिँ यसको चाहिँ चिन्तन मनन गर्नु र यो चिन्तन मनन गरेर जति सक्दो यसलाई चाहिँ फैलाउने काम गर्नु। यो छाग्मे रिम्पोछेले रचना गर्ने बेलामा अहिलेको जस्तो प्रकाशन, फोटोकपी गर्ने, जेरोक्स गर्ने त्यस्तो अवस्था थिएन। उहाँ स्वयं आफ्नै हातले नै हस्ताक्षर, हातले नै दुःख गरेर लेख्नु भएको, यो अरूलाई फाइदा हुने उद्देश्यले र जति सक्दो यसलाई फैलाउनुहोस्, फैलाउँदै जानुहोस्, यसले धेरै प्रकारको पुण्यहरू लाभ हुन्छ, योभन्दा पुण्यको विशेषताहरू छैन भनेर उहाँले बताउनु भएको छ। यसमा सम्पूर्ण धर्महरूको सारांश पनि यसमा छ, जति सक्दो यसलाई फैलाउनु भनेर भन्नुभएको छ। हुन त वज्रयानी बौद्ध तन्त्रहरू जो योग्य प्राप्त अथवा विशेष पात्रहरूलाई मात्रै सुनाउनु पर्छ, सार्वजनिक गर्नु हुँदैन। सार्वजनिक गर्यो भने त्यसलाई गुह्य तन्त्रको मन्त्रहरू सार्वजनिक गरेको दोष लाग्ने, त्यसमा धर्मपालहरूको पनि दोष लाग्ने त्यस्तो। तर यो चाहिँ आगम प्राप्त भएर, आगम भनेको लुङ प्राप्त भएको व्यक्तिले वाचन गर्यो भने पुण्यको फाइदा धेरै छ। लुङ आगम प्राप्त नभएको व्यक्तिले पनि यसको वाचन गर्दाखेरि पनि पुण्यको विशेषता धेरै छ। यस कारणले जो कोही पनि व्यक्तिले पनि यो वाचन गर्न मिल्ने, वाचन गर्न सक्ने भएको हुनाले यसलाई जति सक्दो फैलाउँदै जानुहोस्। सबैले सुखावतीको बुद्ध भूमिमा आश्रय प्राप्त हुन सक्नेको पुण्यको विशेषताहरू, पुण्य लाभहरू भएको हुनाले यसलाई चाहिँ हामीले जति सक्दो यसलाई चाहिँ फैलाएर चाहिँ सकेमा फाइदाजनक हुनेछ भनेर यसमा उल्लेख गरिएको छ। यो तेमेन मोलमको सुरु शिरमा एमाहो भन्ने शब्दको अर्थ आश्चर्य भन्ने अर्थ लाग्छ। किन आश्चर्य भयो त भन्ने सन्दर्भमा बुद्ध अमिताभ अन्य बुद्धहरूभन्दा विशेष प्रकारको उहाँको प्राणी उद्धार गर्ने शैली, कार्यलीलाहरू अन्य बुद्धहरूको भन्दा फरक शैली। बुद्धहरू ज्ञान त्याग र ज्ञान प्राप्तिको आधारमा बुद्धहरूमा भेद हुँदैन, बुद्धहरूमा भिन्नता हुँदैन। प्राणी उद्धार गर्ने कार्यलीला र शैलीहरूमा भने आफ्नो हिजोको प्राणीधान अनुसार फरक भयो। यसमा पनि यो भद्रकल्पमा मात्र 1000 जना बुद्धहरूको आगमन हुने। किन बुद्ध अमिताभ विशेष त भयो त, किन यहाँ आश्चर्य भन्ने शब्दको यहाँ उल्लेख भयो भन्ने सन्दर्भमा अहिले भद्रकल्पमा पनि 1000 बुद्ध, यसमा पनि 4 जना बुद्धहरू आगमन भइसक्यो। क्रकुचन्द बुद्ध, कनकमुनि बुद्ध, कश्यप बुद्ध र शाक्यमुनि बुद्धको शासनकाल। यो भद्रकल्पको बुद्धमा मात्रै, कल्पमा मात्र 1000 जना बुद्ध, त्योभन्दा अन्य कल्पकोमा पनि अनगिन्ती बुद्धहरूको आगमन भएको थियो। जस्तै बुद्ध दीपंकर लगायत अन्य थुप्रै बुद्धहरू विभिन्न समयमा आगमन भएको थियो। र यो भद्रकल्पमै पनि बीचबीचमा बुद्धहरूको आगमन हुने, अन्य बुद्धहरूको 1000 बुद्ध बाहेक अन्य बुद्धहरू समेत आगमन हुने भविष्यवाणीहरू पनि रहेको छ। अहिले यो भद्रकल्पको कुरा गरिरहँदाखेरि यसमा क्रकुचन्द बुद्धको आगमन हुने बेलामा मनुष्य लोकमा मनुष्यहरूको आयु 80,000 वर्ष, 80,000 वर्ष आयु हुने बेलामा क्रकुचन्द बुद्धको आगमन भएको थियो। 40,000 वर्ष मनुष्यको आयु भएको बेलामा कनकमुनि बुद्धको आगमन हुनुभएको थियो। 20,000 वर्षको आयु हुने बेलामा कश्यप बुद्धको आगमन हुनुभएको थियो। भने अहिले यो कलियुग भन्ने छ, अहिले चाहिँ यो 100 वर्षको आयु मानव आयु हुने बेलामा शाक्यमुनि बुद्धको आगमन भयो। यसमा अहिले धेरै प्राणीहरू अशान्ति हुने, आयु छोटो हुने, क्लेश धेरै हुने, हिजोको बुद्धहरूको पालामा प्राणीहरूको क्लेश पनि कम हुने, विनयजन प्राणीहरूलाई सही मार्ग दर्शाउनको लागि सजिलोसँग मार्गमा प्रस्थान गराउन सकिने। अहिले यो समयमा प्राणीहरूमा क्लेश धेरै भएको, अशान्ति धेरै भएको, अल्प आयुमा मृत्यु हुनेको सङ्ख्या धेरै भएको यस्तो बेलामा शाक्यमुनि बुद्ध 500 प्रकारको प्राणिधानसहित उहाँ आगमन हुनुभएको र त्याग र पूर्ण रूपमा क्लेशलाई त्याग गरेको र ज्ञान प्राप्त गरेको आधारमा यी अनगिन्ती बुद्धहरूमा कुनै पनि फरक त भिन्नता हुँदैन। तर प्राणीहरूको उद्धार गर्ने कार्य लीलामा भने बुद्ध अमिताभ जस्तो बुद्ध लगभग यो संसारमा आगमन नभएको जस्तो बुझिन्छ। उहाँको सुखावती क्षेत्रको भुवनको बारेमा पनि यो सुखावती प्राणिधान मलमभित्र यी अनगिन्ती बुद्धहरूको सम्पूर्ण बुद्ध भूमिहरूमा भएको गुण र लक्षणहरू यो सुखावती भुवनमा सम्पन्न भएको छ भनेर यो मलममा चाहिँ उल्लेखित भएको छ। र जो कोही व्यक्तिले अमिताभ बुद्धको नाम मात्र उच्चारण गर्नाले मात्रै पनि अमिताभ बुद्धको अधिष्ठान प्राप्त हुन सकिने, त्यस्तो आशीर्वाद प्राप्त हुन सक्ने त्यस्तो विशेषताहरू अन्य बुद्धहरूमा पाइँदैन। यस कारणले यहाँ यमाहो अथवा आश्चर्यजनक शब्दको यहाँ प्रयोग भएको कारण के हो भने बुद्ध अमिताभको नाम मात्र उच्चारण गर्नाले पनि आशीर्वाद प्राप्त गर्न सकिने। ल लाखौं करोडौं बुद्धहरूको भूमिमा भएको सम्पूर्ण गुण र लक्षणहरू सुखावती बुद्धको सुखावती क्षेत्रमा बुद्ध अमिताभको सुखावती भूमिमा सम्पन्न भएको हुनाले यो बुद्ध भूमिको विशेषता पनि अरू बुद्धको भूमिभन्दा विशेष प्रकारको छ। बुद्ध स्वयं पनि सम्पूर्ण जगत प्राणीलाई नै सुखावती भुवनमा पुर्याउने सङ्कल्प प्राणिधान पनि अन्य बुद्धहरूको भन्दा फरक र भिन्नता भएको हुनाले बुद्ध अमिताभको अधिष्ठान, बुद्ध अमिताभको विशेषता धेरै नै फरक भएको हुनाले यो मलम उच्चारणको सबैभन्दा शिरमा यमाहो अथवा आश्चर्यजनक शब्दको प्रयोग गरिएको हो। जान्नै पर्ने विषय के छ भने बुद्ध अमिताभ, अमिताभ बुद्ध साङ्ग्य होपामे को प्राणिधान र उहाँको उद्देश्य फरक भएको कुरा शाक्यमुनि बुद्धले बताउनु भएको अमिताभ सूत्रमा उल्लेखित गरिएको छ। शाक्यमुनि बुद्धले बताउनु भएको जुन अमिताभ सूत्रमा उल्लेखित भएको छ भने शाक्यमुनि बुद्धभन्दा पनि अघिल्लो बुद्ध, बुद्ध दिवम, हिजो भूतकालको बुद्ध दीपंकर बुद्ध, दीपंकर बुद्ध भन्दा पनि धेरै नै अघिल्लो समयमा आउनुभएको बुद्ध होइदेन भन्ने प्रभास्वर बुद्ध, उहाँभन्दा पनि अघिल्लो बुद्ध फेरि प्रभाकीर्ति नाम गरेको बुद्ध, यसरी तथागत बुद्धहरू क्रमिक रूपमा आउनुभयो। क्रमिक रूपमा गन्दै जाँदाखेरि 79 जना बुद्धहरूको क्रम देखिन्छ। 79 जना बुद्धहरूको भन्दा पनि अगाडि एकजना सिंहमती नाम गरेको बुद्ध, सिंहलोटी नामको सिंहमती नाम गरेको बुद्धको आगमन भएको रहेछ। र सिंहमती नाम गरेको बुद्ध भन्दा पनि अझै अगाडिको समयमा चाहिँ झिक्दै आउँछु ग्याल्बो भनेर लोकेश्वर राज नाम गरेको बुद्धको आगमन भएको रहेछ। यो लोकेश्वर नाम गरेको बुद्धको समयमा भिक्षु, एकजना भिक्षु छोग्यु जुङ्ने नाम गरेको भिक्षु, धर्म सम्भव नाम गरेको भिक्षुले सर्वप्रथम बोधिचित्त उत्पन्न गर्नुभयो। बोधिचित्त उत्पन्न गर्नुभएको भिक्षु धर्म सम्भवले उहाँको स्वभाव अन्य भिक्षुहरूको भन्दा फरक थियो। धर्मप्रतिको श्रद्धा भक्तिको भाव फरक थियो, धर्ममा मेहनत कोसिसको शैली फरक थियो र धर्म अभ्यास गर्नेको उहाँको परिश्रम, उहाँको लगनशील अन्य भिक्षुहरूमा भन्दा फरक प्रकारको स्वभाव, फरक प्रकारको गुण, फरक प्रकारको लक्षणहरू भएको हुनाले सर्वप्रथम भविष्यमा यो सुखावती नाम गरेको भुवन प्रकट गरेर सम्पूर्ण प्राणीहरूलाई त्यो जगतमा लीन गराउने जुन सङ्कल्प बोधिचित्त सबैभन्दा पहिलो पटक धर्म सम्भव नाम गरेको भिक्षुले लोकेश्वर राज नाम गरेको बुद्धको सामु सबैभन्दा पहिलो पटक बोधिचित्त प्रकट गर्नुभएको थियो भन्नुहुन्छ। भिक्षुक धर्म सम्भव अथवा गेलोङछोगी झुङ्नेलाई बुद्ध जिग्दे वाङछु ग्याल्बो अथवा लोकेश्वर राज बुद्धले उहाँलाई वचन दिनुभएको थियो। कस्तो वचन दिनुभएको थियो भन्दा बुद्धहरूको भुवन प्राप्तिको लागि बुद्ध भूमि र बुद्धहरूको भुवनहरूको बारेमा तिमीले चिन्तन मनन गर्नुहोस् भनेर उहाँले वचन दिनुभयो। यसरी वचन दिनु बेलामा धर्म सम्भव भिक्षुले लोकेश्वर राज बुद्धलाई बिन्ती चढाउनु भएको थियो। कसरी बिन्ती चढाउनु भयो भन्दाखेरि यो बुद्धहरूको भूमिहरूको कस्तो हुन्छ, बुद्ध भूमिहरूको विशेषता कस्तो हुन्छ, यो बुद्ध भूमिहरूको विशेषता र यसको लक्षणहरूको विषयमा कृपा गरी मलाई विस्तृत रूपमा बताइदिनुहोस् भनेर उहाँले बिन्ती चढाउनु भएको थियो। र बुद्धहरू पनि करोडौं सङ्ख्याको बुद्धहरूको, करोडौं सङ्ख्याको बुद्धको भूमिहरू, भुवनहरू भएको हुनाले त्यसपछि बुद्ध लोकेश्वर राज बुद्धले भिक्षु धर्म सम्भवलाई यो करोडौं बुद्ध भूमिहरूको बारेमा विस्तृत रूपमा करोडौं वर्षसम्म निरन्तर रूपमा उहाँलाई जानकारी गराउनु भएको थियो। त्यसरी जानकारी गराउनु भएपछि उहाँले त्यो सम्पूर्ण अनगिन्ती बुद्धहरूको भूमि, बुद्धहरूको भुवनको बारेमा उहाँलाई चाहिँ चिन्तन मनन गरेर उहाँलाई ती सम्पूर्ण बुद्ध भूमिहरूको बारेमा उहाँलाई अनुभव प्राप्त भएको थियो भन्नुहुन्छ। यसमा बुद्ध भूमिहरूको बारेमा धेरै प्रकारको चर्चाहरू भयो। यसमा विशेषतः अहिले अमिताभ बुद्धको बारेमा एकजना भिक्षु धर्म सम्भव नाम गरेको भिक्षुले लोकेश्वर राज नाम गरेको बुद्धको सामु पहिलो पटक बोधिचित्त धारणा गरेर सङ्कल्प गर्ने बेलामा 49 प्रकारको प्रतिज्ञा उहाँले गर्नुभएको थियो। 49 प्रकारको प्रतिज्ञा सङ्कल्पहरूमध्ये उहाँको पहिलो सङ्कल्पमा के उल्लेख गरिएको छ भने, मैले अनुसरण गर्ने जुन बुद्ध भूमि छ त्यो बुद्ध भूमिमा नर्क, पशु, प्रेत लोकको नाम र दुःखको नाम समेत पनि नसुन्ने त्यस्तो स्थान होस् भनेर उहाँको प्रतिज्ञा थियो। र 49 प्रकारको प्रतिज्ञाहरूमध्ये 19औं प्रतिज्ञामा फेरि म बुद्ध बन्नुभन्दा यो सुखावती भुवनमा सम्पूर्ण जगत प्राणीहरू सुखावती भुवनमा नपुगेसम्म म बुद्ध बन्दिन भन्ने उहाँको प्रतिज्ञा सङ्कल्प थियो। र यसरी उहाँले करोडौं वर्षसम्म पनि उहाँले चाहिँ यो बुद्ध लोकेश्वर राजबाट बुद्ध भूमिहरूको बारेमा श्रवण चिन्तन मनन गरिसकेपछि उहाँले यो 49 प्रकारको प्रतिज्ञा सङ्कल्प गर्नुभयो। र यो बुद्ध शाक्यमुनि बुद्धले यो सम्पूर्ण विषयहरू विस्तृत रूपमा अमिताभ सूत्रमा भिक्षु आनन्दहरूको अनुरोधमा विस्तृत रूपमा वर्णन गरेको छ। र यसमा बुद्धहरूको आगमनहरूको बारेमा अहिले अमिताभ बुद्ध भनेको शाक्यमुनि बुद्धले धर्मदेशना गर्ने समयबाट गिन्ती गर्दाखेरि 10 महाकल्प बितेको वर्णन गर्नुभएको छ। कल्पमा पनि कल्प महाकल्पको हिसाब वर्णन गरिन्छ। यसमा पनि 20,000को हिसाब गर्दै जाँदाखेरि यो पूर्ण रूपमा कल्पको महाकल्पको 10 दिन र महाकल्पको पनि सुखावती भुवनको एक दिन मात्रै हुन्छ भनेर यसरी हिसाब गरिएको छ। र त्यसपछि यसरी कल्पौंसम्म पनि ती सम्पूर्ण आफ्नो सङ्कल्प भनौँ, आफ्नो प्रतिज्ञाहरू अभ्यास गर्दै जाँदाखेरि फेरि पछिल्लो समयमा उहाँ चक्रवर्ती राजा खोर्लु गिबे चक्रवर्ती राजा चुप्की मुख्युचन नाम गरेको चक्रवर्ती राजामा जन्म भएर फेरि पनि उहाँले धर्मचर्या नै गरिरहनुभयो कि संसारको सबै प्राणीहरूलाई सम्पूर्ण बुद्धहरूको भूमिमा भएको गुण र लक्षणहरू सम्पन्नता भएको सुखावती भुवन जबसम्म प्राप्त हुँदैन तबसम्म उहाँले निरन्तर रूपमा चाहिँ यसको अभ्यास गर्दै अगाडि बढ्नुभयो। यसरी गेलोङछोकी जुग्नेबाट सुरुवात भएको यो बोधिचार्य, बोधिसत्वको जुन आचार्य छ त्यो पछि एउटा चक्रवर्ती राजाको अवस्थामा पुग्ने बेलामा उहाँ त भूमि मार्गको बोधिसत्व भइसक्नु भएको थियो। आठौँ भूमि मार्गको बोधिसत्व, त्यो बोधिसत्व चक्रवर्ती राजाले सङ्कल्प गरिसकेपछि त्यसपछि यो सम्पूर्ण बुद्धहरूको विशेषता, गुणको विशेषता भएको भुवन सम्पन्न भएको सुखावती भुवन, यसमा चाहिँ यसबाट प्राप्त हुन सक्ने विशेषताहरू वर्णन र बुद्ध अमिताभको विशेषता, बुद्ध अमिताभको सुखावतीहरूको विशेषताको बारेमा आश्चर्यजनक भएको हुनाले यो प्रणिधानको सुरुवातमा नै एमाहौ अथवा आश्चर्यजनक शब्दको उच्चारण गरिएको हो।
Sunam di tamje zigba ni tamne nibi dana bamje shega nanche wano।
Sibi sole ndrowa ndorwa shu rinchen ge zo ndi ndrowa dadu tambi che dong mendra rangchen tenye zoba tarshin chunga drobe jikten zebar shu sanje tem tarshin jembar shu semjen tamje de shu nindang tsendo chula shimba rangchen tenye